गुड मर्निङ साथीहरू, आज फेरि हामी एसएमसी सिरिज अन्तर्गत पार्ट 2 मा आएको छौँ, जस अन्तर्गत हामी भ्यालिड हाई र भ्यालिड लोलाई आज अध्ययन गर्ने गर्छौँ। भ्यालिड हाई र भ्यालिड लो चिन्न धेरै नै जरुरी छ, किनभने मार्केटमा हाई र लो त टन्नै बन्छ, तर के त सबै हाई र लो भ्यालिड छन्? भ्यालिड हाई र लो चाहिँ हामीलाई चाहिन्छ जहिले पनि मार्केट स्ट्रक्चर म्यापिङ गर्दाखेरि। म्यापिङ गर्ने बेलामा हामीले भ्यालिड हाई भ्यालिड लो थाहा भएन भने मार्केट स्ट्रक्चरै गर्न सक्दैनौँ, जसले गर्दाखेरि हामी ट्र्यापमा फँसेको फँसे गर्छौँ जतिखेर पनि। यो कुनै पनि हामीहरूको यो ट्रेडिङमा काम लाग्छ, जस्तै नेप्सेमा भए काम लागि नै हाल्छ, फरेक्समा काम लाग्छ, क्रिप्टोमा लाग्छ, इन्डियन एक्सचेन्जहरूमा काम लाग्छ, के अरे National Stock Exchange, Bombay Stock Exchange, NEPSE, Nifty 50 जे भन्नु तपाईँहरू सबैमा काम लाग्छ। सो पहिले सुरु यो बेसिक कुराहरू हामीले थाहा नपाइकन हामीले अलिकति एडभान्स बस, चक, तपाईँलाई आइडिएम धेरै खतरनाक चिज हो, त्यो डेडिकेट भिडियोहरू बन्छ, ब्लकहरू यिनीहरू जब बनाउँछौँ त्योभन्दा अगाडि हामीले यो बेसिक कुराहरू हुन्, म र लेमन टर्म युज गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है त। अब हामी जाउँ मार्केटमा। हेर्नु त, यहाँदेखि यो लो भयो, यो हाई भयो, मार्केट यसरी गइरहेछ र हरेकचोटि यो जुन भर्टिकल्ली तल जुन झरेको छ यसलाई हामी पुल ब्याक भन्छौँ है, यसलाई पुल ब्याक भन्छौँ। यो पोइन्टदेखि यो पुल ब्याक, यो पोइन्टदेखि यो पुल ब्याक, यो पोइन्टदेखि यो पुल ब्याक, यो पोइन्टदेखि यो pull back, pull back, pull back, pull back, यसरी नै जान्छ। मार्केट त के छ भने यो त अप ट्रेन्डमा छ, हेर्नु त यहाँदेखि त सिधै अप ट्रेन्डमा छ। अप ट्रेन्ड मार्केटमा हामीले भ्यालिड हाई र भ्यालिड लो कसरी पत्ता लगाउने भन्ने कुरा हो। अब हामी एकदम स्पेसली इजिली जाउँ त, यहाँनिर यहाँदेखि जाउँ त, यो हामीहरूको लो भयो, यो हामीहरूको हाई भयो, यो फेरि हाम्रो लो भयो, यो फेरि हाम्रो हाई भयो, त्यसै गरी यो फेरि हाम्रो लो भयो हैन, लो भयो। अब यो पनि हाई भयो। अहिलेसम्म हेर्दा त यो हाई नै छ नि त, तर यो भ्यालिड हाई यहाँ मानौँ न मार्केट यहाँसम्म थियो, यहाँ तल थिएन, मानौँ यहाँसम्म आइरहेको थियो। यतिखेर त हामी के हेर्छौँ भने त यसलाई हाई मात्रै हेरिरहेछौँ, किनभने यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा यो हाई माथि छ। फेरि जहाँ पनि बस र चक बनाउँदै जाने होइन, यो यहाँ यसले तोड्यो अब यो बस भइहाल्यो भन्ने होइन, यसरी बस भन्ने होइन। हामीले यहाँ पनि तोड्यो, यहाँ पनि हामीले बस र चक भनिहाल्ने चाहिँ होइन। यहाँ पनि अब यसरी बस हुनको लागि त हजुर पहिले सुरु भ्यालिड हाई त थाहा हुनु पऱ्यो नि त। के थाहा यो फेरि अझै माथि गइहाल्छ, फेरि अझै माथि गइहाल्छ, फेरि अझै के हामी बस र चकमा नै राख्ने त र हरेकलाई लो मान्दै जाने होइन, त्यस्तो हुँदैन। मार्केट कहाँसम्म जान्छ, कहाँदेखि तल झर्छ भन्ने फिक्स ठाउँ नभइकन हामीले भन्न सक्दैनौँ त्यो कुराहरू। बस चकले त मार्केट, चकले चाहिँ के डिटरमाइन गर्छ भने मार्केट चेन्जको कुरा गर्छ, बसले चाहिँ कन्टिन्युसको कुरा गर्छ है त। र हामी त्यही भएर हामीले पहिले सुरु भ्यालिड हाई नथाहा भइकन बस र चक त्यत्तिकै बनाउन चाहिँ मिल्दैन है त साथीहरू। हामीले हाई लो हाई लो दुइटै हेर्दैछौँ र यो हरेक यो पुल ब्याकलाई हेऱ्यौँ होइन, यिनीहरू पुल ब्याक हुन्। एकचोटि यो झरिरहेको सबैलाई हामीले पुल ब्याक भन्छौँ, पुल ब्याक भनिन्छ होइन। अब हामीले हाम्रो मेन उद्देश्य के हो भन्दाखेरि यो भ्यालिड हाई र भ्यालिड लो खोज्नु हो। यो चाहिँ कसरी हुन्छ भने मानौँ पहिले सुरु भ्यालिड हाई खोजौँ ल। भ्यालिड हाई तब हुन्छ जब रिसेन्ट हाईले, यो रिसेन्ट हाई हो अहिले भर्खर बनेको, मानौँ यहाँदेखि यता बनेको छैन अहिले, यो हाईले रिसेन्ट पुल ब्याकको लोलाई ग्र्याब गरे हुन्छ, बुझ्नुभयो? यसरी जस्तै यो पुल ब्याक हो, यो पुल ब्याक हो, यो पुल ब्याकलाई यहाँनिर यताबाट जब क्यान्डल बन्दै बन्दै यहाँ तल जान्छ, यहाँनिर जब ग्र्याब गर्छ अनि हामीले यसलाई भन्छौँ भ्यालिड हाई है त, भ्यालिड हाई भन्छ। यसलाई हाई भन्दैन है हामी, म अलिकता मिस्टेक भयो, यो हायर हाई हो अनि यो चाहिँ पख्नु है त, म एउटा चिज लेखिहाल्छु यहाँनिर। यो चाहिँ हाम्रो के हो भन्दाखेरि लोवर लो ल, यो हायर हाई, यो चाहिँ हाई भयो, यो हायर हाई, यो बिचमा जान्छ। ओके, यो बुझ्नुभयो नि, यो पहिलो त लो भयो नि त, त्यसपछिको पहिलो त हाई भयो, त्यसपछिको यो आयो भने योभन्दा यो माथि छ, त्यही भएर योभन्दा हाई छ तर योभन्दा तल छ, लोवर लो। यो चाहिँ के हो भन्दाखेरि योभन्दा हाई छ तर योभन्दा हाई पनि छ र यो पनि योभन्दा पनि हाई नै छ। त्यही भएर के भन्दा हायर हाई भन्यौँ हामीले। अब हायर हाई र हायर लो युज हुन्छ। त्यसपछि यो भ्यालिड हाई कब कतिखेर भयो भन्दाखेरि जब यो हाईको, यो हाई नै भने अहिले मैले फिक्स भएको छैन, त्यही भएर यो हाईको इमिडिएट पुलब्याक यो यसको हामीले यतापट्टि जब ग्र्याब गर्छ, यो लोको पोइन्टलाई यहाँनिर ग्र्याब गरेपछि हामी यसलाई भन्छौँ आइडिएम है त, यसलाई भन्छौँ आइडिएम। आइडिएमको एउटा विस्तृत भिडियो नै बन्छ, अहिले चाहिँ आइडिएम बुझ्नुहोस्। यसलाई आइडिएम हो। आइडिएम हुने बित्तिकै जहिले पनि हायर हाई हुन्छ, valid high, sorry valid high भनिन्छ। अब यो भ्यालिड हाई पोइन्टको जस्ट यतापट्टि चाहिँ हामीले के भन्न खोज्न सक्छौँ भने बस हुन्छ, तर बस अहिले भएको छैन, किनभने भर्खर अहिले यहीँसम्म हामी आएको छौँ। त्यसै बिस्तारै चढ्दै गयो चढ्दै गयो यो गयो र यो पोइन्टलाई हिट गर्यो। यहाँनिर यो पोइन्टलाई हिट गर्ने बित्तिकै के भयो त यो भन्दा यो भयो बस है त, यो भयो बस। अब यो पोइन्ट, यो भ्यालिड हाईको पोइन्टदेखि यो ठोकिएको पोइन्टसम्ममा बिचमा जुन क्यान्डलहरू बनेको छ, सबभन्दा लोएस्ट पार्ट क्यान्डल कुन हो? यो हो अहिले। यसलाई भन्छौँ हामी भ्यालिड लो। यो यस्तो पनि हुन सक्थ्यो, यो यस्तो पनि हुन सक्थ्यो, यस्तो भएको भए हामी भ्यालिड लो यसलाई भन्थ्यौँ। यही पनि यसरी हुन सक्थ्यो, भ्यालिड लो यो भन्थ्यौँ। यो र यसको बिचमा भएको है त। त्यसरी अहिले मैले यसरी बनाएको छु, यसलाई यसरी नै छोडिदिएँ मैले। यो के भयो त? भ्यालिड हाई, के यो बस भयो, बस भएपछि भ्यालिड हाई र भ्यालिड लो दुइटै भेट्यो हामीलाई। त्यसपछि मार्केट फेरि हेर्नु कुद्यो। अब कुद्न थालेपछि यो हिँड्यो, यो हाइएस्ट पोइन्ट हो अहिलेसम्म। अब जाँदैछ जाँदैछ जाँदैछ, हेर्नु त यो माथि गयो, यो पोइन्टलाई पनि यो तल माथि हानिदियो। यो हाईको यो लोलाई ग्र्याब गरेको छैन नि त, यो हाईको यो लो ग्र्याबलाई यसरी ग्र्याब गरिदिएको म फेरि यहाँनिर आइडियामा यसरी सिफ्ट गर्थेँ, तर गरेको छैन होइन। यो माथिबाट यहाँ गयो। अब यहाँ पुगिसकेपछि अब हामी यसलाई हाई मात्रै गर्छौँ, भ्यालिड मान्दैनौँ। भ्यालिड हामीलाई चाहिएको छ, हाम्रो उद्देश्य नै भ्यालिड हाई हो। भ्यालिड हाई मान्नको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि यो भ्यालिड हाई मान्नको लागि यसभन्दा इमिडिएट पुलब्याकको लो ग्र्याब भएको हुनुपर्छ। यहाँदेखि यहाँ ग्र्याब भयो, यो ग्र्याब हुने बित्तिकै हामी के मान्छौँ त यसलाई? आइडिएम। आइडिएम मान्यौँ। आइडिएम मान्ने बित्तिकै के भयो त? यो भ्यालिड हाई भइदियो। आइडिएम मान्ने बित्तिकै भ्यालिड हाई भयो। भ्यालिड हाई हुने बित्तिकै अब यहाँपछि मार्केटले कसरी गर्दा यसरी गयो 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 माथि गयो, यहाँनिर यसलाई तोड्यो, यो भ्यालिड हाईलाई तोड्यो। तोड्ने बित्तिकै के बन्छ भनेको थिएँ मैले? बस बन्छ भनेको थिएँ मैले होइन, यसलाई बस बन्छ भनेको थिएँ मैले। अब यो भ्यालिड हाईदेखि यो बस ठोकिएको पोइन्टसम्ममा लोएस्ट पार्ट जुन हो त्यो के हो त? भ्यालिड लो, यसरी हो। अब तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा के हो भने नि, फिबोनाकी तपाईँहरूलाई थाहा छ, फिबोनाकी लगाउँदाखेरि हामीले कहाँदेखि कहाँ लगाइन्छ यो कसैले पनि भन्दैन, तपाईँहरूलाई कहीँ पनि युट्युब भिडियोमा भेट्नुहुन्न। फिबोनाकी लगाउने भनेको यो भ्यालिड लोदेखि यो भ्यालिड हाईसम्म हो एक्चुअलमा, यसरी। अनि गोल्डन जोन कुन भनिन्छ त? 5देखि 0.5देखि 0.6 को बिचमा गोल्डन जोन भनिन्छ। अनि त्यतिकै जहाँ पनि लिन मिल्दैन, यो कुरा तपाईँले कहीँ पनि भेट्नुहुन्न इन्टायर युट्युबमा होइन। हामीले भ्यालिड हाई र भ्यालिड लो पनि भेट्यौँ। अब यसरी नै हामीले स्ट्रक्चर म्यापिङ गर्दै हिँड्ने हो, बुझ्नुभयो नि। यो लो होइन, यो लोवर लो है, के अरे हायर लो है त, यसलाई डिलिट गर्नु, यो मिस्टेक भयो। यो पोइन्ट चाहिँ हायर लो, योभन्दा यो माथि छ तर योभन्दा तल छ, त्यही भएर हायर लो भयो, आइडिएम भयो, यो तल झऱ्यो। एकचोटि फेरि हेर्नुहोस् त, म फेरि भन्छु, यो लो, यो हाई, त्यसपछि यो higher low, higher high, higher low, त्यसपछि यहाँ माथि गयो, यसको इमिडिएट पुल ब्याकलाई यसले यहाँ ग्र्याब गर्यो, आइडिएम बन्यो। आइडिएम बन्ने बित्तिकै भ्यालिड हाई फिक्स भयो। फिक्स हुने बित्तिकै यहाँदेखि गयो, फेरि मार्केट यहाँ माथि चढ्यो। यहाँ चढ्ने बित्तिकै के भयो त भन्दाखेरि यसलाई ठोकिने पोइन्टमा बस भयो, बस भइसकेपछि भ्यालिड लो फिक्स, यो भ्यालिड यहाँदेखि यहाँ पोइन्टमा, यो पोइन्टदेखि यो पोइन्टसम्म जुन लोएस्ट पार्ट हुन्छ त्यो भ्यालिड लो हुन्छ। अब हामी रियल चार्टमा पनि हेरिहाल्यौँ, मैले त्यतिकै बोलेको हो कि होइन, अघि बोलेको सबै कुरा पुरा हुनु पऱ्यो नि त। अब स्ट्रक्चर म्यापिङ गर्दाखेरि अब यहाँदेखि हेर्नु त यो लो भयो, अनि यहाँ जे जे छ म त्यतै गर्दै जान्छु ल। यो लो भयो होइन, यो लो हुने बित्तिकै पहिलो हायर हाई यो भयो, यो पोइन्ट यहाँ अलिकति जुम गरेर हेर्नुपर्छ, यो पोइन्टलाई यो हाई भयो। त्यसपछि फेरि के गर्यो भने त मार्केट सिधा तल झऱ्यो, यहाँ आयो, यहाँबाट माथि गयो।
अब माथि जाने बित्तिकै के गर्नु त, यो पोइन्टलाई ठोकेको छ हेर्नु यहाँ होइन, यो पोइन्टलाई ठोकेर यहाँ गयो, यो सिधै माथि गइदियो। माथि गइसकेपछि हामीले के खोज्नुपर्छ, भ्यालिड हाई खोज्नुपर्नेछ। अनि यो सिधै माथि गयो, यहाँ गयो, यहाँ गइसकेपछि कहाँ गयो त, यहाँ आयो। अब हामीले हेर्नु पर्यो यो के भ्यालिड हाई हो त, हामीले त्यो खोज्नुपर्छ। भ्यालिड हाई खोज्नको लागि त के गर्नु पर्यो त भन्दाखेरि पहिले सुरु आइडिएम हेर्नु पर्यो, यसको इमिडिएट रिसेन्ट पुलब्याक कुन हो त, यहाँ हेर्नु त, यसरी गएको छ, यहाँ ठोकेको छ, यहाँ माथि गएको छ, फेरि तल सरेर गएर यस्तो एवं प्रकारले गएको छैन। अब यसको यो हाईको इमिडिएट पुलब्याक यो हामी यसलाई के भन्छौँ, अब तपाईँहरू भन्न सक्नुहुन्छ, मैले भन्नै पर्दैन। अब यसलाई के भनिन्छ त, आइडिएम भन्यो होइन। यसलाई आइडिएम हुने बित्तिकै के हुन्छ त, भ्यालिड हाई फिक्स भयो, सरी भ्यालिड हाई फिक्स भयो, भ्यालिड हाई भयो। अब हामीलाई लोवर लो चाहिएको छ। लोवरलाई कतिखेर हुन्छ भन्दाखेरि बस भइसकेपछि मार्केट सुई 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 गयो, यहाँ आएर ठोक्यो, यहाँ आएर ठोक्यो। यता हेर्नु त, मैले के भनेको थिएँ भने एउटा बस, यो बसको लाइन हो नि त, यो बस हुने बित्तिकै बस भयो। बस कतिखेर हुन्छ, जब क्यान्डल क्लोज हुन्छ। एक्चुअलमा यो ठोकिन्छ, यहीँ ठोकिन्छ क्या, तर म यसलाई मान्दिनँ, बढी क्लोज भएन नि त, त्यही भएर अलिकता माथि यहाँ यो पोइन्टलाई चाहिँ हामी बस मान्छौँ है त, यो बस भयो। अब यहाँदेखि यो पोइन्टदेखि यहाँसम्मकोलाई लोएस्ट पार्ट कुन हो, यो हो। यो के भयो त अब भ्यालिड लो। मैले यही अघिदेखि खोजेको तपाईँहरूलाई भन्न, यो मार्केट एभरेज फेरि यहाँदेखि यहाँसम्म छ, यो त एक दिने हो नि त, घन्टामा हेरिन्छ। लिक्विडिटी ग्राफ यो इन्टायर सिनेरियोलाई नै हेरेर बनिया हो। यसरी हामीले स्ट्रक्चर म्याप गर्नुपर्छ। पछि यो एकदम कम्प्लिकेट हुँदै जान्छ, हजुरहरूले राम्ररी बुझ्नुहोला। डाउन ट्रेन्डमा ठ्याक्कै यसको रिभर्स हुन्छ। Thank you.